के रहेछ के?
त्यही त नि, मैले पनि पुरै मैले चाहिँ पुरै
एक्वेरियम रहेछ क्या। तर त्यस्तो पनि छ जस्तो लागेको थियो। ए पुरै प्र्याङ्क पो हो।
प्र्याङ्क भयो नि त यार यो त हामीलाई।
माथि माथि पनि उठ्यो होइन र माछा हिँड्थ्यो होइन।
त्यही क्या, मैले त पुरै यस्तो होला त्यहाँबाट त्यो हुन्छ नि। ओए यो भर्सेस रियालिटी सोचेको।
एक्सपेक्टेसन भर्सेस रियालिटी
ल ग्याङ, हामीले खोजेको कुरा चाहिँ बल्ल पायो नि त। वान यसरी होइन, यसरी देखाउनु कि 1 2। So what's up gang, it's your boy King Ice आइसकेको छ फेरि एउटा नयाँ भिडियो लिएर। अनि आजको भिडियोमा हामी के गर्छौँ भने, आज चाहिँ हामी हेटौँडामा मेला लागेको छ, लगभग 4-5 दिनै भइसक्यो मेला लागेको। अनि आज चाहिँ हिजो पनि गएको थिएँ म जान चाहिँ, तर हिजो चाहिँ खासै भ्लग बनाएन। अनि आज चाहिँ किन बनाएको भने आज चाहिँ हाम्रो पर्फर्मेन्स पनि छ क्या। मैले डान्स मात्र गरेको देख्नु भएको तपाईँहरूले होइन, आज चाहिँ म ऱ्याप हान्न जाँदैछु कि हाम्रो एक्सएल सेभेनसँग ग्याङ। अनि सो आज चाहिँ दाइको पर्फर्मेन्स छ, अनि दाइलाई चाहिँ म ब्याकबाट सपोर्ट दिन्छु क्या, किनकि यसो होइन सपोर्ट गर्नु पऱ्यो नि त दाइहरूलाई। अनि यसो अलिकति प्र्याक्टिस अनि अलिकति प्रिपेयर चाहिँ भएको छु म। अनि हेरौँ। सो अहिले चाहिँ हामी मेला जाँदैछौँ, सी you on there, मेलामै गएर भेटौँला है त। सो ग्याङ, अहिले चाहिँ हामी यामाहाको सोरुममा आइसकेको छौँ। अनि त्यहाँबाट बाइक हाम्रो सर्भिसिङ हुँदैछ, अनि त्यसको लागि चाहिँ हामी यहाँ बस्दैछौँ। अनि यहाँ मैले ठ्याक्कै क्युब पनि देखेँ होइन। सो म यो बनाउनु ट्राई गर्छु होइन, तर ट्राई चाहिँ कसरी गर्छु भने नहेरिकन क्या। सो ग्याङ, अहिले चाहिँ हामी वेटिङ गर्दा गर्दा हामी एकदम थाकिसक्यौँ होइन। त्यही भएर चाहिँ युट्युबमा हामी के हेर्दैछौँ हेर्नु न, आफ्नै भ्लग हेरिरहेको छौँ क्या। यहाँनिर तपाईँ हुनुहुन्छ त किन नहुनु। सो तपाईँहरूले के गरी यो भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला होइन, त्यो अस्ति हाम्रो सुटिङको भ्लग हो। सो त्यही त हो नि, अब हेर्दै गरौँ के हुन्छ। अहिले पनि हामी यसो मौसमले चाहिँ हामीलाई अलिकति च्यालेन्ज दियो, किनकि पानी पनि परिरहेको थियो नि त। अनि पानी परेर यहाँ अब टाइम पास गर्नलाई चाहिँ फेरि टन्नै छ चिजहरू, यहाँ म्युजिक पनि बजिरहेको छ। अब हामी चाहिँ हल्का चेस पनि हान्दैछौँ। फेरि चेस पनि मैले खतरा हानिदिन्छु। मैले चेस खेल्न सिकेको चाहिँ फेरि खास मङ्गल भान्जोबाट हो क्या। मङ्गल भान्जोले यदि यो भिडियो हेरिरहनु भएको छ भने so thanks for teaching me एलामिन्टिका। So मङ्गल भान्जोले सिकाउनु भएर चाहिँ मैले अलिअलि खेल्न सक्ने भएर छु, तर मजा आइरहेछ खेल्नलाई। यहाँनिर मैले 3 चोटि जितिसकेँ। गाह्रो के भन्न चाहनुहुन्छ?
म सोचे सोचे भइरहेको।
जोस् मजा आइरह। अनि पानी परेर मेलामा चाहिँ अहिले निस्किन पाएको छैनौँ हामी। अनि अब एकछिनपछि कल चाहिँ आइसकेको थियो, अनि अलिकति लेटै हुने भयो, किनकि लेट भयो भने अलिक मजा पनि आउँछ नि त, लाइटिङ साइटिङ हुन्छ, पब्लिकहरू पनि अलिक बढी हुन्छ, क्राउडेड हुन्छ। अनि त्यही भएर अहिले चाहिँ हामी टाइम पास गर्दैछौँ चेस खेलेर। सो हेरौँ, मेला पुग्ने बित्तिकै म तपाईँहरूलाई फेरि त्यहाँको देखाइहाल्छु नि है। सो ग्याङ, अहिले चाहिँ हामी मेलाभित्र छिरिसकेको छौँ होइन।
म निस्किहाल्छु ल।
अघि छिर्दाखेरि एन्ट्रीमा देखाउनै पाइनँ, स्टेजहरू देखाउनु पाइनँ, तर यहाँनिर भएको चिजहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै जाँदैछु। के के रहेछ यो? नाम के छ? ए अँ, यहाँ पढ्नु होला आफै।
कहाँ झगडा गर्दैछु म
यहाँनिर रहेछ, यहाँनिर रहेछ, यहाँनिर रहेछ, यहाँनिर रहेछ।
अहिले? आउनु त नत्र गाडी चढेर
ओए के हो त आजको भ्लग दाइ?
अहिले यो भ्लग बनाएको आजको।
मेरो भ्लगमा इन्ट्रोड्युस गर्नु पऱ्यो नि त तपाईँलाई। So gang, I'm gonna introduce you some special person of the Hetauda. Nepali हो क्या? सो हाम्रो यहाँ अनुप दाई सबैले त्यही त नि, मैले पनि पुरै मैले चाहिँ पुरै
तर मैले के सोचेको थिएँ के रहेछ के? एक्वेरियम रहेछ क्या। मैले यो पुरै भयो, तर त्यस्तो पनि छ जस्तो लागेको थियो।
सऱ्यो होला।
कहाँ अगाडि अगाडि हेर्दै जाउँ न।
गरम लागेको।
जे होस् यहाँ हल्का जनता झुकाउने काम पनि भइरहेको छ।
बाटो छ त,
खोइ मनपर्ने खालको त कस्तो पानी पनि के।
त्यो पानी चेकाउनु पनि बेला भएछ होइन।
अँ ए यहाँनिर ऊ रहेछ नि त हाम्रो कछुवा।
कछुवा खुट्टा फ्याँ गरेर बसिरहेको।
ला। सो अरू के के छ यतापट्टि चाहिँ? ए उता पनि छ। भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले यहाँको चाहिँ। यहाँ चाहिँ के ए पोस्टर भनेर धन्न यता रहेछ।
ए पुरै प्र्याङ्क पो हो।
प्र्याङ्क भयो नि त यार यो त हामीलाई।
माथि माथि पनि उठ्यो होइन र माछा हिँड्थ्यो होइन।
त्यही क्या, मैले त पुरै यस्तो होला त्यहाँबाट त्यो हुन्छ नि।
त्यो लागेको
त्यो
ओए यो भर्सेस रियालिटी
एक्सपेक्टेसन भर्सेस रियालिटी।
माछै छैन त।
माछा त के हो? खतरा हजार। यो माछाहरू खायो भने त मिठो हुन्छ होला दाइ।
माछा खाएपछि मिठो हुन्छ नि त खोला।
के हो यो? ओए यो त के हो यार? नाम चाहिँ यहाँ
ओए ओए ब्याग ल्याएको छैन?
चचिड।
एउटा खोइ हात हाल्ने चाहिँ कहाँबाट दाइ? स्वाट हात हालेर निकालेर खलिदिउँ भयो नि हामी।
होइन के अरे के प्राउन बन्छ नि यसको, खै के के भन्छ अब,
यहाँ चाहिँ के छ त? झिँगे माछा
के छ त अरू यहाँ खै सोचेको।
यहाँ चाहिँ हो कि त्यो हामीले सोचेको त
ल ग्याङ हामीले खोजेको कुरा चाहिँ बल्ल पायो नि त। वान यसरी होइन, यसरी देखाउनु कि 1 2 टाढा हामीले खोजेको जस्तो कि।
ए यही हो।
तर पानी कस्तो छ सिसा चाहिँ, ए बक्ले ऊ नै रहेछ।
यो प्लाट फुटेर हाल्यो क्या, भले रहेछ
ए ल यहाँ चाहिँ अलिकति मजा आउने खालको रहेछ।
झन्डै। एक्सप्लेनेसन भर्सेस रियालिटी भर्सेस भयो है।
जस ठिकै भयो, सुरुमा चाहिँ जनता झुकायो झुक्क्यो जस्तो लाग्दो रहेछ, अनि भित्र आएपछि चाहिँ बवाल हुँदो रहेछ।
यहाँ चाहिँ किन खाने त? खै मान्छे खाने माछा भन्थ्यो, खै सबै मैले खाने खाने जस्तो मात्रै देखेर त्यहाँ त।
मान्छे खाने माछा अरे ला। सो बवालै रहेछ यता चाहिँ।
हामीले त साथीहरूको पोस्ट बिगारिदिएछ फेरि।
यहाँबाट मैले खिचिसकेँ।
ए हो, यो त कत्रो, यसले त खान्छ क्या हामीलाई, यसले खान्छ क्या,
ए ला यो ल ल छैन त यार यत्रो।
योहरूले चाहिँ खान्छ जस्तो छ। मान्छे नै खाने माछा भने यही हो।
अगाडि अगाडि के छ
तर मिहिनेत चाहिँ लाग्यो लास्ट यसमा है।
योहरू? ए अँ मेहनत चाहिँ त्यो सिसाहरू बनाएर अलिकति लिप्यो।
सबै किन एकतिर मात्रै आयो है?
यहाँबाट उता जानु नमिल्ने ऊ रहेछ कि यिनीहरूको बार रहेछ कि यहाँनिर। सो अब हामी चाहिँ इन्डिङमा आयो जस्तो लाग्यो। यति नै हो क्यारे है, यति नै जस्तो लाग्यो। सो मेलाको माहौल चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हाम्रो कसले पर्फर्मेन्स गरिरहनु भएको अरे दाइ?
प्रीति आले मगर
प्रीति आले मगरले चाहिँ पर्फर्मेन्स दिइरहनु भएको छ त्यहाँ, हेर्न सक्नुहुन्छ।
होइन कराएको हेर। आमामामा
जोस चाहिँ मान्ने पर्ने हुन्छ। सो माहौल यस्तै छ।
ला भन्नु मिल्यो।
यो चाहिँ होइन सक्यो भनेर पनि देखाउनु पऱ्यो नि त जनतालाई।
हामी आउनु दाइ आउनु भएको थियो, अनुप दाइले भित्र ल्याइदिनु भयो हामीलाई, खाजा खानु लाग्यो दाइ हामी त।
यो चाहिँ समोसा आएको थियो, समोसा खाएर चाहिँ सक्यो। अब यहाँ पकौडा। सो म चाहिँ मुकबाङ पनि हानौँ न, कस्तो हुन्छ रिभ्यू दिन्छु है त, म
भ्याउँछ भ्याउन त। अनि यो कीर्ति आलेको सकिन लाग्यो हो, कीर्ति आलेको सकिन लाग्यो दाइ।
रिभ्यू दिन्छु।
ए ल हुन्छ हुन्छ ल, हामी हल्का खाएर आउँछौँ दाइ। यही हो यो कहाँ, यही अगाडिको उस छ कि समोसाहरू।
ल
काठमाडौँ काठमाडौँ।
सो यहाँ च्यालेन्ज बढ्दैछ है हाम्रो। ल ल ओके
धन्यवाद छ। अब नाच्ने आउँदा आउँदै हल्का ज्यान तात्दा तात्दै अझै तताउने मोडमा हुँदा हुँदै प्रकाशको चौको मेरो दोस्रो सहकार्यबाट
हान्नु त। ल तपाईँ ल लेभलै घट्यो क्या।
पानी
ल मेरो खिच्नु त, म अटाउँछु।
लागि
अहिले चाहिँ हामी ब्याक स्टेज आइसकेको छौँ होइन। यहाँ मान्छेहरूले दिइरहनु भएको छ आफ्नो। सो यो पछि चाहिँ हाम्रै हुन्छ, अनि त्यहाँबाट ओके ठिक छ, आगो लगाइदिनु पर्छ स्टेजमा। त्यही त हो नि, पछि हाम्रो छ है त। Intro. Yes, up, beautiful people. Yo, it's your boy King Ice on the mic. अनि म चाहिँ यहाँ आज मेरो प्यारो दाइलाई सपोर्ट दिन आएको छु होइन। अनि यसरी नै एकअर्कालाई सपोर्ट दिएर त हामी माथि पुग्ने हो। अनि हामीलाई सपोर्ट दिने, अलि राम्रोसँग सपोर्ट दिने हाम्रो प्यारो उर्गेन दाई, उहाँलाई पनि एकदम मनैबाट धन्यवाद दिन चाहन्छु। सो यसै गरी हाम्रो सानो प्रस्तुति दिन थालौँ, त्यही त हो नि। ल ओके।
Specially thank you, thank you, thank you. कस्तो लाग्यो? Thank you so much हाम्रो स्पेसली मेरो उर्गेन लामा दाईलाई, जुन दाईले हामीलाई ह्यान्डड्रम ल्याउनको लागि सपोर्ट गरिदिनु भएको छ। धन्यवाद यो ठुलो महोत्सव गर्ने एउटा आयोजक कमिटीलाई पनि thank you so much.
So gang, अहिले चाहिँ हामीले आफ्नो पर्फर्मेन्स दिएर चाहिँ हामी अब यसो हावा खाँदैछौँ। सिनहरू हेर्न सक्नुहुन्छ, यस्तो छ, कोही छैन कि कोही छैन, अहिले त क्राउडै छैन। क्राउडहरू नै सब घरकै सिक्यो। झन् हामीले हान्दा जे होस् अलिअलि थियो, जे होस् मजा आयो हान्न चाहिँ होइन स्टेजमा। हल्का स्टेज तात्या जस्तो पनि भयो, तर खै खासै मान्छे नै छैन। योपालिको मेला अलि झुर्यो, त्यही भएर खासै केही त्यही अब छैन भने के भन्ने, अब खै मान्छे नभयो कि मान्छे बिजी भयो कि, तर स्याटरडे चाहिँ टन्नै थियो। त्यति बेला फेरि हामी आफ्नै काममा बिजी थियौँ, अनि त्यति बेला मिलेन।
फर्स्ट टाइम है, म चाहिँ फर्स्ट टाइम
सो यही हो, यस्तै छ मेला त। फेरि यहाँ मेरो साथमा हुनुहुन्छ यहाँ तेन्जिङ ब्लग, ए गएर सबैले च्यानल सब्सक्राइब हानिदिनु पऱ्यो।
आएको होइन, लास्ट झुर लाग्यो।
भने त तपाईँ टाइममा आउनु भएन नि त, त्यही भएर के। मलाई के मन पऱ्यो भन्नु है, त्यही किनिदिन्छु ल।
गाइस यार, मेरो त गर्लफ्रेन्डले किन भनेर गर्लफ्रेन्डै छैन।
किनिदिन्थेँ, फेरि कोही छैन, के भन्नु गाह्रो।
लो सो स्याड यार।
त्यही भएर यस्तो चिज हामीले नहेरे नि हुन्छ, हामीलाई ठिक छैन यो। जाउँ न यता बजारतिर नि एक राउन्ड हानिदिउँ होइन। ओ बरु एउटा चस्मा
बजारतिर घुम्दिउँ होइन, यसो राम्रो देखेन आज बोकेर हिँड्छु।
आज त्यही टप छ उ चस्मा पनि रहेछ नि त टनाटन।
ओ
कस्तो कस्तो छ त्यहाँ चस्मा, अलि सुहाउने खालको, सुहाउँदो पल्दो। आइस वाच कति हो दाइ यहाँनिर त खै खासै। सो ओके ग्याङ, मेला पनि सक्यो, पर्फर्मेन्स पनि सक्यो। खासै अब ऱ्याप हान्दा चाहिँ मजै आयो, त्यसपछिको अरू कुरा भिडभाडहरू चाहिँ थिएन खासै, अरू रमाइलो चाहिँ लागेन भनौँ होइन। यो मेला अलिक झुरे भयो, तर 14 गते हेर्नु दाइ मजा आउने। को आउँदैछ अरे?
जिबम जिबम होला सायद, शिवरात्रि हो नि त।
को? शिवरात्रि, त्यति बेला चाहिँ क्राउड बढी हुनसक्छ। सो आजको लागि भ्लग यति नै। अनि ऱ्याप कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, त्यो चाहिँ हाम्रो। अनि यो ऱ्याप चाहिँ तपाईँ अफिसियल म्युजिक सुन्न चाहनुहुन्छ भने चाहिँ हाम्रो XR स्याभेजलाई गएर सब्सक्राइब गर्नु सक्नुहुन्छ, त्यहाँनिर चाहिँ फुल्ली अफिसियल भिडियोहरू छ। अनि त्यही हो, आजको लागि भ्लग यति नै, भेटौँला फेरि अर्को भ्लगमा। See you guys next time,